सबैलाई नमस्कार। मेरो नाम शिवशरण उपाध्याय, महावीर गाउँपालिका वार्ड नम्बर 5। अनि म यसैसँग यो इको हिमालको जस्तै यो हाम्रो बलिदान सहकारी संस्थाको उपाध्यक्ष।
अब यो इको हिमालले नै गठन गरेको बलिदान बहुउद्देश्य कृषि सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुँदो रहेछ र यो गाउँमा अलिकति कृषि क्षेत्रमा तरकारी फलफुल खेतको क्षेत्रमा चाहिँ अगाडि बढ्नुभएको एउटा अगुवा कृषकको रूपमा पनि यहाँलाई चिनिन्छ। पछिल्लो समय यहाँले कृषि क्षेत्रलाई कसरी अँगाल्नु भएको छ, कृषि क्षेत्रमा के के कामहरू गर्नुभएको छ?
अहिले मैले अलिअलि नर्सरी सम्बन्धी काम गरेको छु। पहिला मसँग यस्तो अनुभव थिएन। जब यो इको हिमाल यहाँ हाम्रो यो वडामा जस्तै आइसकेपछि मैले इको हिमालले सिकाए जस्तै मैले काम गरिराखेको छु।
के के कामहरू गर्नुभयो त? इको हिमाल नेपाल नआउनुभन्दा पहिला के थियो यहाँको जीवनस्तरमा? यहाँ इको हिमाल यहाँ लागू भइसकेपछि, यो वडामा लागू भइसकेपछि के कस्तो फरक भयो र यहाँलाई प्रत्यक्ष रूपमा कस्तो फाइदा भइरहेको छ यसले गर्दा?
जस्तै नर्सरी कसरी राख्ने भन्ने हामीसँग थाहा थिएन। अनि फलफुलले कसरी काटछाँट गर्छन्, कसरी के गर्छन्, यो मल कसरी हाल्छन् भन्ने हामीसँग थाहा थिएन। त्यत्तिकै हामी लिएर बाउसाले लिएर हामी रोप्थ्यौँ भनेपछि अहिले इको हिमाल आएबाट, इको हिमालले सिकाएबाट जस्तो इको हिमाललाई सिकाएको छ त्यस्तै हामीले गरेका छौँ। पहिलाभन्दा धेरै अनुभव गरेका छौँ।
अब तरकारी फलफुलका बिरुवाहरू पनि वितरण गर्ने गर्छ। विशेष गरी यो कृषि र शिक्षाको क्षेत्रमा इको हिमाल नेपालले काम गर्दै गर्दा यो कृषि क्षेत्रमा चाहिँ के के तपाईँले इको हिमालबाट फाइदाहरू लिनुभएको छ नि?
जस्तै नर्सरी बुट्टा उत्पादन गरेर हामीले बेचेका छौँ, त्यो पनि अनुभव भएको छ, तर गरेका छौँ, फाइदा गरेका छौँ। जस्तै तरकारी खेतीको पनि हामीले बुट्टा उमारेर बेचेका छौँ, त्यो पनि फाइदा गरेका छौँ। अनि फलफुल खेती पनि जस्तै नराम्रो हुन्थ्यो, अहिले एकदम राम्रो भएको छ, त्यो पनि हामीले अनुभव गरिकन बेचेका छौँ। जस्तै खाडल खन्नको लागि कसरी खन्छन् भन्ने हामीसँग थाहा थिएन। उहाँहरू आउनुभयो अनि हामीलाई सिकाउनु भयो, हामीले पनि त्यो गरेका छौँ। उहाँहरू महिनाको एकपटक अथवा हप्ताको 2 हप्ताको हामीले यस्तो जानेन भनेपछि उहाँहरू यहाँ आएर हामीलाई सिकाइराख्नु भएको छ।
तर इको हिमाल नेपालले गरेका काम र अन्य सङ्घ संस्थामा तुलना गर्नुपर्दाखेरि इको हिमाल नेपाललाई कसरी बुझ्नुभएको छ यहाँले?
जस्तो अरू आएर त्यत्तिकै यस्तो यस्तो गर्नु मात्रै भन्थे भनेपछि इको हिमालका भाइ बहिनीहरू आएर हामीलाई यस्तो गर्नु भनेर प्रत्यक्ष हामीलाई सिकाउनु भएको छ। अनि खाडल खन्न पनि सिकाउनु भएको छ, अनि बुट्टा छाँटकाँट गर्न पनि सिकाउनु भएको छ। पहिलाभन्दा अरू संस्थाभन्दा इको हिमालले हामीलाई धेरै राम्रो गर्नुभएको छ।
अहिले तपाईँले केही बिरुवाहरू पाउनुभयो कि पाउनु भएन इको हिमालबाट?
ओखरका बिरुवा पनि पायौँ, सुन्तलाका पनि पायौँ, अनि कागतीका पनि पायौँ, अनि यो अङ्गुर पनि पायौँ। हामीले जो माग गरेका छौँ त्यो बिरुवा उहाँहरूले हामीलाई दिनुभएको छ।
अब यो लगाएको बिरुवाहरू कस्तो भइराखेको छ, यहाँले हेर्नुभएको छ कि छैन? यहाँको खेतबारीमा लगाएको बिरुवाहरू कस्तो भइराखेको छ अहिले? हुर्किएको छ कि छैन, सुकिसक्यो कि कस्तो भइराखेको छ?
नै राम्रो भएको छ। उहाँहरू पनि आउनुभएको छ, हामीले पनि लगाएका बिरुवा राम्रोसित हेरफेर गरेका छौँ, उहाँहरू पनि आइराख्नु भएको छ। मलाई नर्सरी बनाउने भनेर टनेल दिनुभएको हो, मैले नर्सरी गरेको छु। अनि कागती गरेको बिक्री गरिहालेँ, ओखर छ, अनि बकाइनो छ, त्यस्तै अब फेरि तरकारी खेतीको पनि मैले उयो प्याजको बिउ पनि गरेको छु, त्यस्तै राम्रो गरेको छु।
त्यो प्लास्टिक नर्सरी चाहिँ कहिले प्राप्त गर्नुभयो यहाँले?
नर्सरी गरेको 3 वर्ष जति भयो, तर मैले फाइदा एकदम लिएको छु। हेर्नुहोस्,
अहिले कतिवटा बिरुवा बेच्नुभयो? कतिवटा?
कागतीका बिरुवा मैले बेचिसकेँ 300-400 जति। अनि त्यहाँबाट फेरि अब सुन्तलाका पनि अलिअलि छन्, यो प्याजको बुट्टा पनि मैले पोहोर बेचिसकेँ। अहिले ओखर छ मसँग, अब पर्सि ओखरको सिजन आउँदैछ, म बेच्छु।
जे होस्, इको हिमाल नेपालले तपाईँलाई त्यो प्लास्टिक टनेल उपलब्ध गराएपछि यहाँले त्यो भित्र चाहिँ बिरुवाहरू उत्पादन गरेर बिक्री वितरण गर्ने सम्मको अवस्थासम्म पुग्नुभयो।
हजुर, म बिक्री वितरण गर्ने सम्म पुगेँ। मैले पहिला कोदेला मेरो चासो थियो, कोदेला सोचेको थिएँ, तर इको हिमालले दिएबाट मलाई एकदम राम्रो भएको छ। अझै मिलोस् भन्ने मैले आशा गरिराखेको छु।
र आफ्नो विषयवस्तु राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्ते।